काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहले आफ्नो 100 दिनको कार्यकालको समीक्षा गर्नुभएको छ। उहाँले आफूहरू 100 दिनको दरमा नभई 5 वर्षका लागि तय गरेका योजनामा केन्द्रित रहेर काम गरिरहेको पनि बताउनु भएको छ। आज सामाजिक सञ्जाल मार्फत विवरण सार्वजनिक गर्दै मेयर शाहले आफूहरू अझै केही समय गाली र आलोचना सहन तयार रहेको उल्लेख गर्नुभएको छ। आफू र आफ्ना कामप्रति विश्वास र समर्थन गर्नेहरूलाई निराश नबनाउने पनि उहाँको प्रतिबद्धता छ। अनधिकृत संरचना हटाउने अभियानबाट पछि नहट्ने प्रतिबद्धता पनि उहाँले जनाउनु भएको छ। मेयर शाहले कामको सुरुवात गरेको फुटपाथबाट ठेला हटाउने अभियान, स्पोर्ट्स लागि बजेट व्यवस्थापन, यमबुद्धको शालिग फोहोर व्यवस्थापन र नर्भिक अस्पताल लगायत महानगरभित्रका अनधिकृत संरचना हटाउने सन्दर्भलाई उल्लेख गर्नुभएको छ। आफ्नो 100 दिनको कार्यकाल आफैले मूल्याङ्कन गर्ने भन्दा पनि नागरिकले कसरी लिनुभयो त्यसको अर्थ राख्ने उहाँको भनाइ छ।